हेलो गाइज एभ्रीवान, फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियोको साथीहरू। मेरो नाम अहिले साथीहरू सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु साथीहरू। त कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो एकदमै विशेष खालको हुनेछ साथीहरू, पक्का पनि तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ। आज भिडियो ट्रकको बारेमा हुनेछ। दुबईमा ट्रक चलाउने ड्राइभरको स्यालेरी कति हुन्छ र के कस्ता समस्याहरू आइपर्छन् त्यो बारेमा जानकारी दिन गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई भने लाइक गरिदिनु होला। अब लागौँ भिडियोतर्फ साथीहरू है त। ट्रक भएको ठाउँमा आइपुग्न आँटेको छु साथीहरू होइन। अब यस्तो ठाउँमा आइसकेको छु, ट्रक भएको ठाउँमा। ट्रक अब मैले देखिरहेको छु, तपाईँहरूलाई अगाडि देखाउन गइरहेको छु होइन। यसरी यो भिडियोको यसको यो चलाउने ड्राइभरको सेलरी चाहिँ कति हुन्छ भन्ने कुरामा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेको छु साथीहरू होइन। हेर्दै जानुहोस् भिडियो अन्तिमसम्म है त। हेर्न सक्नुहुन्छ गाइस, यसको अब यो ठुलो हेभी ट्रकको बारेमा जानकारी दिन गइरहेको छु, कस्तो लाग्छ तपाईँहरूलाई होइन। हेर्न सक्नुहुन्छ यो भिडियो एकदम बवाल हुनेवाला छ। अब भिडियो अब तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ अब हेभी ट्रक चलाउनको लागि अब र सेलरीको बारेमा दुबईमा के कस्तो छ भन्ने कुरा चाहिँ अब तपाईँलाई जानकारी छैन। अब के कस्ता समस्याहरू आउँछन् ट्रक चलाउँदा, बाटोमा के कस्तो अब गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले बुझेको कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू। तपाईँहरूले अब हेर्दै जानु होला अन्त्यसम्म भिडियो है त। साथीहरू देखिरहनु भएको छ ट्रक, यो ट्रक चलाउने नेपालबाट आउनेलाई धेरैभन्दा धेरै पैसा छ यो ट्रक चलाउनेमा। त्यो भनेपछि तपाईँले देखिसक्नु भएको छ यो हेभी ट्रक हो। हेभी ट्रक नेपालमा अब पनि हुन्छ होइन। नेपालको अब यहाँ आउँदाखेरि यहाँ चलाउँदाखेरि चाहिँ कति सेलरी हुन्छ, के हुन्छ, यहाँको लाइसेन्सहरूको बारेमा के के कस्ता समस्याहरू आउँछन् भन्ने कुरा अब तपाईँहरूलाई म बताउँछु। नेपालको लाइसेन्स चल्छ चल्दैन यहाँ दुबईमा भन्ने कुरा बताउनु गइरहेको छु साथीहरू। नेपालदेखि यदि आउँदै हुनुहुन्छ हेभी ट्रक ड्राइभरमा भने अब तपाईँहरूले नेपालको लाइसेन्स छ, तर नेपालमा अब को लाइसेन्सले यहाँ चाहिँ काम गर्दैन, किनभने तपाईँहरू यहाँ आइसकेपछि यहाँको नै लाइसेन्स बनाउनु पर्ने हुन्छ। किनभने यहाँको दुबईको लाइसेन्स नभई अरू कुनै पनि गाडीहरू, हेभी ट्रकहरू, मेसिनहरू कुनै पनि चलाउन एलाउड छैन। त्यस कारणले तपाईँ नेपालदेखि आउँदै हुनुहुन्छ ट्रक ड्राइभरमा र यहाँ आइसकेपछि तपाईँले अनिवार्य लाइसेन्स बनाउनु पर्ने हुन्छ साथीहरू। यो ट्रकको सेलरी भन्ने कुरा कति छ भने साथीहरू, यो सेलरी तपाईँको रहेको छ 3500देखि 4000 5000सम्म रहेको छ। नयाँमा तपाईँहरूले फर्स्टमै सेलरी कति हुन्छ भनेपछि नयाँलाई चाहिँ अब 2500देखि 3000सम्म चाहिँ म्याक्सिमम् 3000सम्म चाहिँ तपाईँको बेसिक सेलरी दिइरहेको हुन्छ। त्यसमा ओभर टाइम यताउता तपाईँले 4000 5000सम्म कमाउन सक्नुहुन्छ। पैसा पनि एकदमै धेरै छ साथीहरू यो ट्रक ड्राइभरमा, तर रिस्क भने अलिकति तपाईँको लाइसेन्ससम्म दिन्छ र यहाँ चलाउनु भने अलिकति तपाईँले 1-2 महिना ट्रेनिङ अथवा लाइसेन्स बनाएर मात्रै चलाउन सक्नुहुनेछ साथीहरू। यो भिडियो ट्रक भन्ने सबै पुरै हेरौँ है त साथीहरू, अगाडिदेखि पछाडिसम्म के कस्तो छ। यो भाइले ट्रकमा थोरै भिडियोहरू बनाइराखेको छ होइन, हेर्न सक्नुहुन्छ। यो भनेको तपाईँको लकेट हो, मेसिनहरू सामानहरू बोक्ने होइन, हेभी तपाईँको अब यसमा धेरैभन्दा धेरै राम्रो कमाइ छ, तर अब यसमा नेपाली लाइसेन्सले चाहिँ हुँदैन। यहाँ आइसकेपछि अब तपाईँले दुबईमा को लाइसेन्स नै युज गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यस भएको कारणले तपाईँको यसको लाइसेन्स बनाउन चाहिँ तपाईँको कम्तीमा पनि लाग्छ तपाईँको 6देखि 9,000सम्म लाग्छ होइन। 9,000सम्म चाहिँ म्याक्सिमम् 9,000सम्म तपाईँको काम कम्प्लिट हुन्छ। तपाईँले लाइसेन्स बनाउँदा अब धेरै कुराहरू अप्लाई गर्नुपर्ने हुन्छ, तपाईँको फाइल ओपन गर्नुपर्ने हुन्छ। फाइल ओपन गरिसकेपछि तपाईँको त्यहाँ टेस्टहरू हुन्छ, त्यो टेस्टहरू पास गरिसकेपछि तपाईँको लाइसेन्स लगभग छिटै नै निस्किन्छ साथीहरू। नेपालको जस्तो ढिलो हुँदैन होइन। एकचोटि यो ट्रकको पछाडि ब्याकग्राउन्ड पनि हेरौँ है त, हेर्न सक्नुहुन्छ साथीहरू होइन। एकदमै हेभी छ, यसमा चलाउनेलाई चाहिँ धेरैभन्दा धेरै राम्रो छ कमाइ चाहिँ होइन। त्यही हो साथीहरू। साथीहरू आज भने यसकै बारेमा केही भिडियो जानकारी थियो, तर कस्तो लाग्यो भिडियो मन परेछ भने लाइक गरिदिनु होला र दुबई आउने साथीहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ, सेयर गरिदिनु होला। र नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। फेरि यस्तै यस्तै भिडियो तपाईँहरूमाझ ल्याउनेछौँ। आजलाई भने छुट्टिन्छौँ। नमस्कार, जय नेपाल।